पर्साको वीरगञ्ज महानगरपालिकाले राष्ट्रिय विभूति शंखधर साख्वा पार्क सञ्चालनमा ल्याएको छ। पार्क लामो समयदेखि निर्माणाधीन थियो। पार्कको सञ्चालनले ससाना बालबालिकालाई खेल्न रमाउनुको साथै साँझ बिहान घुमफिर गर्नलाई सजिलो भएको छ। पार्कको आवश्यकता महसुस गर्दै वीरगञ्ज महानगरपालिकाले बालबालिका मैत्री सुविधा सम्पन्न पार्कको निर्माण गरेको हो। पार्कको निर्माणले वीरगञ्जका नेवार समुदायमा भने छुट्टै रौनकता छाएको छ। राष्ट्रिय विभूति तथा नेपाल सम्बतका प्रवर्तक शंखधर साख्वाको नामबाट पार्क सञ्चालनमा आएपछि नेवारहरू थप उत्साहित देखिन्छन्। विक्रम सम्वत 936मा साख्वाले नेपालीलाई ऋण मोचन गरिदिएपछि नेपाल सम्बत प्रचलनमा आएको इतिहासकारको भनाइ छ। नेवार समुदायका धेरै अग्रज व्यक्तित्वहरूको वीरगञ्जको समृद्धि र विकासमा महत्त्वपूर्ण योगदान रहेको छ। त्यसैले पनि नेपाल सम्बतका प्रवर्धक शंखधर साख्वाको नाममा पार्क निर्माण गरिँदा नेवार समुदाय भावनात्मक रूपमा पनि हर्षित बनेका छन्।
वीरगञ्ज नगरीको पहिला नेवारहरूको व्यापारिक केन्द्र, प्रशासनिक केन्द्र र शैक्षिक क्षेत्रमा धेरै नेवारहरूले योगदान दिएको छ। नेवारको हरेक हाम्रो मेयर साहबले चाहिँ सरसफाइदेखि लिएर हरेक मठ मन्दिरलाई व्यवस्थापन गरेसँगै नेवार समुदायको लागि पनि यति गर्नुभएको कारणले गर्दा उहाँलाई चाहिँ हामी धेरै धेरै धन्यवाद भन्छौँ। यो चाहिँ एउटा नयाँ उपलब्धि नै लिनुपर्छ र नेवार समुदायको लागि गर्वको कुरा पनि हो। हाम्रो शंखधर साख्वा जसले नेपाल सम्बतको सुरुवात गर्नुभयो, उसको नाममा यसरी बन्नु भनेको यो हाम्रो यो 2 नम्बर प्रदेशको लागि नै एउटा एकदम गर्व गर्ने लायकको चाहिँ।
यसमा हामी गर्व गर्छौँ हैन कि वीरगञ्ज जस्तो ठाउँमा शंखधर साख्वा जस्ता हाम्रा नेपाल सम्पदका संस्थापक नेवार समुदायले गर्व गर्ने एउटा स्थिति र अहिले राष्ट्रले नेपाल सम्पदको एउटा संस्थापकको हैसियतले उहाँलाई सम्झिने यो बेला, यो माहौल जुन खडा भयो, यसलाई एउटा गर्व गर्नुपर्ने म ठान्दछु।
उद्घाटन कार्यक्रममा वीरगञ्जका नेवारहरूले आफ्नो सांस्कृतिक पोसाक र धिमे बाजासहित खुसी साटासाट गरेका थिए। यस्तै पार्क अवलोकन गर्न आउने आगन्तुकहरूलाई मिठो नेवारी परिकार एमरी समेत वितरण गरेका थिए। पार्कमा झिलिमिली बत्तीसँगै खेलकुद तथा व्यायामका सामग्रीहरू पनि राखिएको छ।
वीरगञ्जको लागि अत्यन्त उपयोगी, बच्चाहरूको लागि पनि हुन्छ, घुमफिर गर्नको लागि पनि हुन्छ। पहिले त यो एकदम नाला जस्तै स्थितिमा थियो, आज त्यो डेभलप भएर यस्तो पार्क जस्तो भएको छ। घरघर पोखरीको साथसाथै यसको पनि धेरै मान्छेले लाभ उठाउन सक्छ।
र जहाँसम्म बालबालिकाहरूको लागि छ, यो यस्तो ठाउँ हो जसले शारीरिक र मानसिक दुवै विकासको लागि अति उत्प्रेरणाको स्रोतको रूपमा पनि हुन्छ। र म भन्दछु एउटा मात्रै होइन, अझ पनि यस्ता किसिमका पार्कहरूको हामी निर्माण गर्न सक्नुपर्छ र महानगरपालिका होस् यससँग सम्बन्धित जति पनि निकायहरू छन् यसमा अलिकति बढी ध्यान दिनुपर्ने जरुरी देख्छु म।
वीरगञ्ज वडा नम्बर 4 मा अवस्थित पोखरीलाई माइराम पोखरी नामले चिनिने गरिन्थ्यो। 2022 सालको नापीमा यो पोखरी 4 बिघा 13 कट्ठा क्षेत्रफलमा फैलिएको थियो। तर संरक्षण अभावका कारण चारैतिरबाट अतिक्रमणमा परी पोखरी 18 कट्ठामा खुम्चिन पुग्यो। मझौला सहर एकीकृत वातावरणीय सुधार आयोजना अन्तर्गत एसियाली विकास बैंकको सहयोगमा सो जग्गामा करिब 4 करोडमा निर्माण गरिएको चिल्ड्रेन पार्कको वीरगञ्ज महानगरपालिकाका तत्कालीन मेयर विजय कुमार सरावगीले 2075 सालमा उद्घाटन गरेका थिए। अधुरो पार्क उद्घाटन गरी अलपत्र पारेको भन्दै सर्वत्र आलोचना समेत भएको थियो। तर वीरगञ्ज महानगरपालिकाको मेयर पदमा राजेश मानसिंह निर्वाचित भएर आए लगत्तै सार्वजनिक जग्गा अतिक्रमण मुक्त गराउने योजना अनुरूप गत 2079 साल कार्तिकमा पोखरी छेउका बासिन्दालाई जग्गाको निस्सा उपलब्ध गराउन आग्रह गर्दा केहीले मात्रै निस्सा पेश गरेका थिए। निस्सा पेश गर्न नसक्नेहरूको जग्गा र संरचना डोजर लगाएर नगर प्रहरीको रोहबरमा भत्काइएको थियो। हाल करिब 2 बिघा जग्गा नगरपालिकाको स्वामित्वमा ल्याउन सफल भएको र बाँकीमा अतिक्रमण हटाउन अदालती प्रक्रिया चलिरहेको छ। सोही फिर्ता ल्याएको अतिक्रमित जग्गामा करिब 1 करोड 25 लाख रुपैयाँमा निर्माण गरिएको पार्कलाई अझ व्यवस्थित र हरियाली बनाउन बाँकी रहेको मेयर राजेश मानसिंह बताउँछन्।
यो अहिले चाहिँ नि अब खास गरी बच्चाहरूको खेलकुदको सामानहरू, त्यस्तै मर्निङ वाक गर्ने व्यक्तिहरूको लागि त अहिले तपाईँले देखिहाल्नुभयो एक्सर्साइजको सामानहरू छ। अरू के के छ यो विषयमा चाहिँ नि विज्ञहरूले चाहिँ नि हाम्रो चाहिँ नि आर्किटेक्टले सबै काम गर्दैछ हैन। अरू तपाईँको चाहिँ नि खास गरी यसमा चाहिँ नि यसलाई पूर्ण रूपमा हरियाली बनाउनु छ। वृक्षारोपण त भइसक्यो, तर यसलाई हुर्काउनु पनि सबभन्दा ठुलो चुनौती छ।
पार्कको पर्खालहरूमा विभिन्न धार्मिक मठ मन्दिरहरूको आकर्षित चित्रहरू कोरिएको छ।
चित्र मार्फत पार्कमा केवल सौन्दर्यकरणको परियोजना मात्र नभई वीरगञ्जवासीको सामूहिक जीवनशैली र सांस्कृतिक पहिचानसँग जोडिएको विषयलाई समेत दर्शाउन खोजिएको छ। न्युज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।